तिमीहरूले अब जेनरली देखिरहेको छौ होला, आज हामीले के पढ्दैछौँ होला त? यो यसो फोटो हेर्दाखेरिमा तिमीहरूलाई माइन्डमा के आइरहेछ?
एक्सरे।
एक्सरेको बारेमा।
एक्सरेको बारेमा, हो कि। अनि तिमीहरूलाई यो फिजिक्समा सबैभन्दा रमाइलो लाग्ने टपिकहरू कुन कुन छ भन त? टपिक भन्दा पनि ब्रान्च। जस्तै अब इलेक्ट्रिकल सर्किटबाट इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमहरू मनपर्छ कि मोडर्न फिजिक्स मनपर्छ कि अलिकति रमाइलो लाग्ने कुन छ भन त?
मोडर्न फिजिक्सै हो नि।
सबैभन्दा रमाइलो मोडर्न फिजिक्स छ, अनि सबैभन्दा सजिलो पनि मोडर्न फिजिक्स छ, अनि सबैभन्दा धेरै मार्क्स पनि मोडर्न फिजिक्सबाटै आउँछ है त। त्यही भएर हामीले इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पढ्दा पढ्दै तिमीहरूलाई बायो डान्स अवार्ड लतिर अलिकति गाह्रो लाग्यो होला भनेर अनि मैले मोडर्न फिजिक्सतिर स्विच गरेँ है। अब यताको हामीले रेडियो एक्टिभिटीको इम्पोर्टेन्ट कुराहरू हेरेँ, त्यो क्वेसनहरू हालिदिएको छु, त्यो चाहिँ तिमीहरूले प्र्याक्टिस गर, आएन भने सोध, म छँदैछु है। आएन भने तिमीहरू साथीहरू बिचमा डिस्कस गर पहिला, अनि तिमीहरूलाई आएन भने म छँदैछु, त्यसमा चिन्ता लिनु परेन। अनि अब आज चाहिँ हामी अझै रमाइलो टपिक एक्सरे भन्ने कुरा छ होइन, जुन चाहिँ हामीले रियल लाइफमा युज गरिराखेको कुरा हो होइन। अनि यसमा चाहिँ अब तिमीहरूलाई बुझ्न पर्ने कुराहरू के के छ, प्लस बोर्ड इक्जाममा के के कुराहरू सोध्छ भन्ने कुरा चाहिँ आज हामीले यहाँबाट हेर्छौँ है त। ल, अब तिमीहरू एक्सरे गर्ने एक्सरे गर्ने भन्दै हस्पिटलहरू गइराखेको छौ होला होइन, अथवा कोही गइराखेको सुनेको छौ होला, आफू नगए पनि हो। यो चाहिँ के होला त एक्सरे भनेको? एकदम रमाइलो टपिक छ, तिमीहरू डिस्कस गर्दै पढ्नु पर्यो है, बोल्दै पढ्नु पर्यो है सबैजना।
ल सर, हुन्छ।
ल ल हेर है त, एक्सरे अब तिमीहरूले देखिरहेको छौ होला होइन, एउटा पेपरमा चाहिँ, पेपर जस्तो उसमा चाहिँ प्रिन्ट गरेर आएको हुन्छ। अनि त्यसमा चाहिँ तिमीहरूले के गर्न सक्छौ भन्दा चाहिँ बोनको स्ट्रक्चर चाहिँ हेर्न सक्छौ है। भनेको चाहिँ एउटा कुनै लाइट रहेछ, एक्सरे रे भन्ने बित्तिकै एउटा लाइट रहेछ, त्यो लाइट चाहिँ कस्तो फर्ममा हुन्छ भन्दा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभको फर्ममा हुने रहेछ होइन। अनि जसको वेभलेन्थ भनेको 10 to the power -12देखि है, यसमा चाहिँ तिमीहरूले वेभलेन्थ चाहिँ एड गर्नु। वेभलेन्थ ल्याम्डा भनेको चाहिँ तिमीहरूको कति हुँदो रहेछ जेनरली भन्दा चाहिँ 10 to the power -12 मिटरदेखि 10 to the power -9 मिटरको रेन्जको वेभलेन्थलाई चाहिँ, वेभलेन्थ भएका इलेक्ट्रोम्याग्नेटिक वेभ्सहरूलाई हामीले एक्सरे भनेर भन्दो रहेछौँ होइन। जसको चाहिँ के हुन्छ प्रोपर्टिजहरू बुझ्ने भने जेनरली एकदमै धेरै पेनिट्रेटिङ पावर हुन्छ होइन। जस्तै तिमीहरूको के हुन्छ भने यो पिक्चरमा चाहिँ अझै बढी क्लियरली देख्न सक्छौ होइन। एउटा मान्छेको चाहिँ तिम्रो के हुन्छ भने यहाँ बाहिर त अब मासु हुन्छ, छाला हुन्छ, छालाभित्र मासु हुन्छ होइन, अनि नसाहरू हुन्छ, यत्रो छेडेर चाहिँ लाइट चाहिँ के हुँदो रहेछ भन्दा चाहिँ भित्र बोनसम्म पुग्दो रहेछ कि। अनि त्यो भएर त अब हामीले इमेज देख्ने भनेको त, फोटो खिच्दा इमेज देख्ने भनेको त के हो भन्दा चाहिँ त्यहाँ लाइट पुगेको छ भने पो देख्ने हो त होइन र। हो, यो एक्सरे भन्ने चाहिँ कस्तो हुँदो रहेछ भने एकदम हाई पेनिट्रेटिङ पावर भएको हुँदो रहेछ। त्यो कारणले गर्दाखेरिमा यो चाहिँ ह्युमन बडीभित्र चाहिँ छिरेर कहाँसम्म जाँदो रहेछ, बोनसम्म पुग्दो रहेछ होइन। लाइट त्यहाँसम्म पुग्यो अनि त्यही भएर चाहिँ हामीले मजाले बोनको चाहिँ स्क्यान गरेर हेर्न सक्यौँ है। अब तिमीहरूले यति कुरा भएपछि आइडिया भइहाल्यो होइन। अनि हामीले पेनिट्रेटिङ पावरको बारेमा पनि पढ्दै थियौँ अस्ति। अब सबैभन्दा धेरै पेनिट्रेटिङ पावर के को होला जेनरली? एक्सरेको है। ल, अब एक्सरेको यति भइसकेपछि तिमीहरूलाई मैले तिनवटा टास्क दिन्छु। त्यो भनेको तिमीहरूले युजेस भन्नु पऱ्यो होइन, एक्सरे चाहिँ कहाँ युजेस हुन्छ, अनि प्लस यसले गर्दाखेरिमा ह्युमन हेल्थमा चाहिँ कस्तो खालको इफेक्ट पर्छ, अनि त्यसको लागि प्रिकौसन के होला त, यो तिनवटा कुरा भन त मलाई कसैले, एकुन्टा गर्दै भन्दा पनि हुन्छ है। ल भन न, भन, भनिहाल है। गोर्खाली क्लासमा छौ, गोर्खाली भयो भनेर लेखेको रहेछौ होइन, तिमीले ट्राई गर न है, बिग्रेर केही पनि हुँदैन, अहिले बिग्रेर केही हुँदैन, इक्जाममा चाहिँ मिलाउनु पऱ्यो है। ल ट्राई गर न। कमल, ल भन त, भन त, तिम्रो आवाज आएको छैन है, तिमीले अनम्युट चाहिँ गर्यौ तर साउन्ड आएको छैन तिम्रो। अर्पण, अर्पण, ल विप्लव क्लासमा छौ?
हजुर।
ल तिमीले ट्राई गर नि त। ल फर्स्टमा चाहिँ अब एक्सरे हामीले पढ्दैछौँ भने अब यो एक्सरेको चाहिँ अब तिमीले युजेस भन एउटा दुइटा होइन, अनि यसले गर्दाखेरिमा चाहिँ ह्युमन हेल्थमा चाहिँ कस्तो खालको इफेक्ट पर्ला, अनि त्यो इफेक्टलाई चाहिँ हामीले प्रिकौसन चाहिँ कसरी गर्न सक्छौँ, ल यो कुराहरू सर भन न।
युजेस त अब त्यो उसमा भइहाल्यो होइन, मेडिकल युजमा भयो एउटा।
युजेस मेडिकल फिल्डमा। अनि
अनि अर्को चाहिँ अब यसको अब योबाट चाहिँ जस एक्सरेहरू युज गरेर हामीले त्यो डिस्टेन्स ग्यालेक्सीहरूको डिस्टेन्सहरू नाप्न मिल्यो टाढा टाढाको अब्जर्भेसनको लागि, अनि सिएमबीको लागि राम्रो भयो, अनि त्यही अब त्यो जस कस्मिक स्टडीको लागि राम्रो हुन्छ।
ओके, ल युजेस भयो। ल अब नेक्स्ट भनेको यसले गर्दाखेरिमा ह्युमन हेल्थमा कस्तो खालको इफेक्ट पर्ला त?
अब त्यो एक्सरेले अब त्यो अब एक्सरे एकदम पेनिट्रेटिङ पावर धेरै भएकोले यसले अब कुनै अब बेबी बर्न हुँदैछ उसको, उसलाई गऱ्यो भने उसको जिनमा केही म्युटेसन गरिदिन सक्छ होइन, अब जिनमा केही त्यो भयो।
Very good. अनि
carcinogenic types of I think.
Okay, ल त्यो पनि ठिक छ होइन, ह्युमन हेल्थमा त्यस्तो खालको इफेक्ट पर्ने भयो। अब यसको प्रिकसनहरू अब कसरी चाहिँ सेफ हुने त, हामीले एक्सरेबाट कसरी जोगिने त?
एक्सरेबाट जोगिन अब यसको एक्सपोजरमा बढी बस्नु भएन।
ओके।
सर, लिड एप्रोन युज गर्नुपर्छ होइन?
हो, अनि अरू अरू?
खै अरू त अब थाहा भएन।
ल जस्तै अब तिमी त एक्सरेमा जाँदैनौ होइन, तिमी आफ्नै घरमा जान्छौ, कलेज जान्छौ। अब हस्पिटलमा काम गर्ने मान्छे छ होइन, अथवा उसलाई चाहिँ एक्सरेकै उसमा चाहिँ अन अफ गर्नु पऱ्यो, त्यहाँ मान्छेहरू आउँछन्, एक्सरे गरिदिनु पऱ्यो। अब त्यो मान्छेहरूको लागि चाहिँ प्रिकसन कसरी हुनसक्छ त?
हजुर।
ल है त।
उनीहरूले लिड खालको एप्रोन युज गर्नुपर्छ। लिडले बनेको।
त्यसले मात्रै पनि अलिक नहोला है त। अब अचेल चाहिँ तिमीहरूले हस्पिटलतिर जेनरली गयो भने चाहिँ एक्सरे गर्दा गएको छौ भने चाहिँ के हुन्छ भने एउटा एक्सरे गर्ने रुम हुन्छ होइन, अनि त्यो रुममा एक्सरे गर्दाखेरिमा चाहिँ मान्छे के गर्नुहुन्छ भन्दा चाहिँ अर्को रुममा जानुहुन्छ, अनि उताबाट नै रिमोटबाट के गर्नुहुन्छ, एक्सरेको तिम्रो फोटो खिच्नुहुन्छ, अनि फेरि आउनुहुन्छ, भइसकेपछि आउनुहुन्छ। हो, त्यो भएपछि त रेडिएसन बारम्बार परेन नि त। हामी पो 6 महिनामा एकचोटि जान्छौँ एक्सरे गर्न, त्यो भएर हामीलाई त्यति धेरै इफेक्ट नपर्ला। तर त्यहाँ त दिनमा एकजना मान्छेले 100जना मान्छेको एक्सरे गर्दाखेरिमा त त्यत्रो रेडिएसनहरूले गर्दाखेरिमा त एकदमै धेरै रिस्क भयो नि त होइन। त्यो कारणले गर्दाखेरि चाहिँ एक्सरे गर्ने मान्छे चाहिँ के गर्नुहुन्छ भन्दा चाहिँ अर्को रुममा जानुहुन्छ, अनि नेक्स्ट रुममा जाने, अनि एक्सरे भइसकेपछि आउने गर्नुहुन्छ होइन। त्यो पनि हामीले प्रिकसन गर्न सक्यौँ भनेको एक्सरे भन्दा अलिकति टाढा जाने होइन त्यसको अपरेसन गर्नको लागि, अनि रिमोट कन्ट्रोलहरू युज गऱ्यौँ भने अझै सेफ हुने होला है त। ल अब चाहिँ हामी एक्सरेको बारेमा पढौँ है त। अब एक्सरे भनेको मैले भनि नै हालेँ कस्तो खालको रहेछ भन्दा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ रहेछ, having wavelength ranging from 10 to the power minus 12देखि 10 to the power minus 12देखि 10 to the power minus 9 मिटरसम्मको range भएको वेभलेन्थको है। यो रेन्ज भएको वेभलेन्थ भएको इलेक्ट्रोम्याग्नेटिक वेभलाई हामीले एक्सरे भनेर भन्दो रहेछौँ होइन। अब अर्डिनरी लाइटभन्दा चाहिँ एक्सरे डिफ्रेन्ट चाहिँ केमा छ होला त? अर्डिनरी लाइट भनेको हामीले जुन नर्मल देखिराखेको लाइट हुन्छ होइन, त्योभन्दा डिफ्रेन्ट के के छ त एक्सरेमा? अर्डिनरी लाइटको वेभलेन्थ कति हुन्छ तिमीहरूलाई थाहा छ? Wavelength of ordinary light है, अर्डिनरी लाइटको वेभलेन्थ भनेको जेनरली 4 into 10 to the power minus 7 मिटरदेखि 7.6 भन्दो रहेछ होइन, 7.6 into 10 to the power minus 7 meter हुँदो रहेछ। अब भन मलाई, अर्डिनरी लाइटको वेभलेन्थ धेरै हो कि एक्सरेको वेभलेन्थ धेरै हुने हो? भन त, भन निकेश, तिम्रो नाम अगाडि आइरहेछ, भन त ल। अर्डिनरी लाइटको वेभलेन्थ धेरै होला कि एक्सरेको धेरै होला?
एक्सरेको।
एक्सरेको धेरै होला कि थोरै होला?
सर, अर्डिनरी लाइटको धेरै छ।
अर्डिनरी लाइटको चाहिँ वेभलेन्थ धेरै हुँदो रहेछ भनेको एक्सरेको त एकदमै कम वेभलेन्थ हुने रहेछ। हो, एउटा डिफ्रेन्स बिट्विन भनेको चाहिँ तिमीहरूले वेभलेन्थको कम्पेरिजनमा गर्न सक्यौ होइन। अर्डिनरी लाइटको चाहिँ हाम्रो वेभलेन्थहरू के हुन्छ, धेरै हुन्छ, एक्सरेको चाहिँ एकदमै कम हुन्छ वेभलेन्थ होइन। त्यो कुरा भन्न सक्यो एउटा। अनि अर्को भनेको तिमीहरूले एक्सरे देखेको छौ? मैले यो पेपर भनेको होइन कि रे लाइट चाहिँ देखेको छौ भन्न खोजेको है। एक्सरे त अब तिमीहरूले एक्सरे गरेको त्यो रिजल्ट त देखेको छौ होला, तर रे त देखिँदैन नि, लाइट त देखिँदैन नि, होइन र?
No sir, yes.
हो, भनेको एक्सरे भनेको कस्तो खालको हुँदो रहेछ भन्दा चाहिँ इन्भिजिबल हुँदो रहेछ। एक्सरे चाहिँ इन्भिजिबल हुन्छ, तर नर्मल अर्डिनरी लाइट देखेको छैनौ र सनबाट आउने लाइटहरू त देखिन्छ नि, होइन र? ल, एउटा भनेको अर्डिनरी लाइटहरू भिजिबल हुन्छ, एक्सरेहरू भिजिबल हुँदैन। अनि अर्को वेभलेन्थको कुरा छुट्याउनै नहुने है। तिमीहरूलाई अब डेफिनेसनै लेख्नु पऱ्यो भने पनि यसको वेभलेन्थ भनेर छुट्याउन भएन है। एक्सरेको वेभलेन्थ भनेको एकदमै कम हुन्छ, 10 to the power minus 12देखि 10 to the power minus 9को रेन्जमा हुन्छ। अनि त्यसै गरी अर्डिनरी लाइटको वेभलेन्थ भनेको चाहिँ 4 into 10 to the power minus 7को रेन्जमा चाहिँ हुने रहेछ, जुन भनेको चाहिँ हाम्रो एक्सरेको भन्दा धेरै नै बढी हो। अनि अर्को पेनिट्रेटिङ पावरमा भन्न सक्छौँ, जस्तै एक्सरेको चाहिँ के हुन्छ, पेनिट्रेटिङ पावर भनेको एकदमै हाई हुन्छ। हो, यो पेनिट्रेटिङ पावर भनेको चाहिँ तिमीहरूले जेनरली बुझ्दाखेरिमा चाहिँ एउटा अप्याक सब्सटेन्स भनेको चाहिँ कुनै पनि लाइट छिर्न नसक्ने सब्सटेन्समा चाहिँ कतिसम्म चाहिँ छिरेर जान सक्छ त? मैले अस्ति पनि भनेको थिएँ होइन, कुनै पनि लाइट छिर्न नसक्ने सब्सटेन्सहरूमा चाहिँ कति चिरेर जान सक्छ त त्यो लाइट होइन, अथवा त्यो रे चाहिँ कति चिरेर जान सक्छ त, त्यो चाहिँ पेनिट्रेटिङ पावर भनेर मैले भनेको थिएँ है त। ल ठिक छ। अब अर्डिनरी लाइट त भित्रसम्म छेडेर जान सक्दैन, जस्तै तिमीहरूले एउटा लाइटलाई बाल्यो भने त्यो भित्ता छेडेर पारी जाँदैन होइन, अनि स्क्रिनमा बाल्यो भने पनि भित्र पुग्दैन त्यो लाइट। तर एक्सरे भनेको के भयो, भित्रैसम्म पुग्ने भयो, त्यसको पेनिट्रेटिङ पावर चाहिँ धेरै नै हाई हुन्छ, अर्डिनरी लाइटको चाहिँ एकदमै लो हुने भयो। ल ठिक छ। अब इम्पोर्टेन्ट प्रोपर्टिजमा पनि लेख्ने कुरा त्यही नै हो होइन। इम्पोर्टेन्ट प्रोपर्टिज अफ एक्सरे भनेर 2 मार्क्स 3 मार्क्समा सोध्यो भने चाहिँ एउटा भनेको के हुन्छ, हाई पेनिट्रेटिङ पावर हुन्छ अघिको कुरा, अर्को भनेको वेभ लेन्थको ल्याम्डाको कुरा लेख्नु पर्यो होइन। अनि अर्को चाहिँ यो हाम्रो जुन एक्सरे छ यसले चाहिँ ग्यासलाई पनि आयोनाइज गरिदिन्छ होइन, अनि एउटा त्यो कुरा लेख्न सक्छौँ। अनि त्यसै गरी अब पेनिट्रेटिङ पावर हाई हुने कुरा आउने भइहाल्यो, अनि अरू कुराहरू एउटा दुईवटा थपेर चाहिँ लेख्न सक्छौ तिमीहरूले। जेनरली 2 मार्क्समा सोद्धाखेरिमा दुईवटा तिनवटा पोइन्ट लेख्नु पर्यो। वेभ लेन्थको कुरा चाहिँ छुटाउनु भएन है, तिमीहरूले डिफ्रेन्स बिट्विन I पनि लेख्नु पर्यो, प्रोपर्टिज आउँदा पनि लेख्नु पर्यो होइन, अनि एक्सरेको डिफिनेसन आउँदा पनि लेख्नु पर्यो। त्यो कुराहरू छ, मैले तिमीहरूलाई नोट पनि हालिदिइहाल्छु। ल अब यो जुन हामीले एक्सरे पढ्दैछौँ यसको प्रोडक्सन चाहिँ कसरी गरिन्छ त? एक्सरेको प्रोडक्सन तिमीहरूले कलेजमा पढेको छौ होला, फिगर याद छ एक्सरेको प्रोडक्सनको? एक्सरे हामीले कसरी प्रोडक्सन गर्न सक्छौँ अथवा एक्सरेलाई कसरी निकाल्ने त? ल हेर, एक्सरेको प्रोडक्सनको लागि तिमीहरूले एउटा यो फिगर चाहिँ बुझ्न एकदमै जरुरी छ है। यहाँ चाहिँ तिमीहरूको के हुन्छ भन्दा चाहिँ एउटा ट्युब देख्न सक्छौ, एउटा ग्लास ट्युब है। यो जुन रेड लगाएको छु मैले, यो चाहिँ एउटा के भयो, ग्लास ट्युब भयो। यस्तो खालको एउटा ट्युब चाहिँ राखेको हुन्छ फर्स्टमा। अनि त्यो ट्युबमा चाहिँ हामीले के गर्छौँ, दुईतिर एउटा एनोड एउटा क्याथोड बनाउँछौँ है। एकतिर एनोड एकतिर क्याथोड बनाउँछौँ। अनि एनोडतिर चाहिँ एउटा फिलामेन्ट राख्छौँ, अर्को चाहिँ के भयो, क्याथोडतिर चाहिँ हामीले के राख्छौँ भन्दा चाहिँ एउटा टार्गेट भनेर राख्छौँ। अब यहाँ चाहिँ तिमीहरूले फेनोमेनन चाहिँ कसरी चाहिँ एक्सरे प्रड्युस हुन्छ भनेर बुझ्नु पर्यो है। ल हेर, फर्स्टमा भनेको एउटा ग्लास ट्युब हुँदो रहेछ है। यो ग्लास ट्युबलाई मैले हाइलाइट गरिदिएँ। अब ग्लास ट्युब यता छ अनि एउटा चाहिँ एनोड छ, एउटा क्याथोड छ। क्याथोडतिर चाहिँ हामीले फिलामेन्ट राखेका छौँ अनि त्यसै गरी एनोडतिर चाहिँ टार्गेट राखेको छौँ। अब यहाँ चाहिँ तिमीहरूले यो वाटर, कोल्ड वाटर चाहिँ सप्लाई गरेको देख्न सक्छौ होइन। यसरी चाहिँ घुमाएर हामीले कोल्ड वाटर सप्लाई गरेको छौँ। यो चाहिँ किन गरेको भन्दाखेरिमा चाहिँ यो टार्गेटलाई चाहिँ कुल है, कुल मेन्टेन गर्नको लागि चाहिँ हामीले कोल्ड वाटर सप्लाई गर्छौँ। अनि एउटा हाई भोल्टेज सप्लाई गर्छौँ भने अर्को चाहिँ लो भोल्टेज सप्लाई गर्छौँ। अनि यो रियोस्टाटको काम थाहा छ नि तिमीहरूलाई। आरएच रियोस्टाट भनेको त तिमीहरूको रेसिस्ट्यान्सलाई हामीले थोरै अथवा धेरै बनाउन युज गर्ने हो। यसले रियोस्टाटलाई हामीले एडजस्ट गरेर के गर्न सक्छौँ, करेन्ट चाहिँ कति दिने भनेर करेन्ट एडजस्ट गर्न सक्छौँ। जस्तै यो टाढा भयो भने लामो भयो धेरै रेसिस्ट्यान्स होला होइन। अब योलाई चाहिँ हामीले अलिकति नजिक कनेक्ट गरिदियौँ भने रेसिस्ट्यान्स थोरै होला। अब रेसिस्ट्यान्स र भोल्टेजको त तिमीहरूलाई रिलेसन थाहा छँदैछ, भी इक्वल्स टु आइआर भनेर पढेको छौ होइन। यसले गर्दाखेरिमा चाहिँ हाम्रो भोल्टेज त ब्याट्रीको भोल्टेज त कन्सट्यान्ट भइ नै हुने भयो, तर हामीले करेन्ट चाहिँ के गर्न सक्छौँ, रेस्टार्टको रेसिस्ट्यान्स भेराइ गरेर चाहिँ त्यहाँबाट हामीले कति करेन्ट सप्लाई गर्ने भनेर करेन्ट चाहिँ हामीले एडजस्ट गर्न सक्छौँ। त्यसको लागि रियोस्टाट युज गरेको छ। एउटा हाई भोल्टेज एउटा लो भोल्टेज युज गरेको छ है त। ल अब टार्गेट क्याथोडहरूको यिनीहरूको बारेमा चाहिँ हामीले एक्सप्लेन गर्छौँ। ल यहाँसम्म तिमीहरूले फिगर बुझ्यौ नि है, यति जस्ट कसरी बनाउने भन्ने कुरा है। एउटा ग्लास ट्युब राख्नु पर्यो, एकतिर एनोड क्याथोड, क्याथोडमा चाहिँ फिलामेन्ट युज गर्छौँ, एनोडमा चाहिँ टार्गेट हुन्छ होइन। अनि यहाँ चाहिँ हामीले टार्गेटलाई चिसो बनाइराख्नको लागि चाहिँ कोल्ड वाटर सप्लाई गर्छौँ, कपर ट्युबबाट सरर सप्लाई गर्ने भयो। भित्र चाहिँ यो त सपोर्ट मात्रै हो बिचको त होइन, यता माथिबाट पानी आउनु पऱ्यो, तलबाट जानु पऱ्यो। अनि एउटा चाहिँ हाई भोल्टेज युज गरेको हुन्छौँ। हाई भोल्टेज चाहिँ एनोड र क्याथोडको बिचमा जोड्दो रहेछौँ। त्यसै गरी एउटा लो भोल्टेज युज गर्छौँ जुन चाहिँ हामीले कहाँ लान्छौँ भन्दा चाहिँ फिलामेन्टमा लान्छौँ। अनि रियोस्टाट चाहिँ करेन्ट एडजस्ट गर्नको लागि युज गर्छौँ होला। अब चाहिँ यहाँ तिमीहरूलाई अब अलिकति थ्योरीको कुराहरू हेर, त्यो भएपछि बुझिहालिन्छ। The experiment arrangement for the production of X-ray is shown in figure होइन, फिगरमा देखाएको जसरी नै। It consist of an evacuated cooling tube होइन, containing cathode C and target T है। मैले अघि भनिहालेँ, एउटा चाहिँ हाम्रो के भयो, क्याथोड सी र टार्गेट टी है। क्याथोडमा चाहिँ सी भनेर नाम दिन्छौँ अनि टार्गेट टी भन्छौँ। टार्गेटलाई चाहिँ हामीले जेनरली एनोड भनेर भन्छौँ भने अनि क्याथोडमा चाहिँ हामीले के राखेको हुन्छौँ, फिलामेन्ट राखेको हुन्छौँ। ल अब यति बुझिसकेपछि जुन हाम्रो यो टार्गेट टी छ, यो चाहिँ टङ्स्टाइन अथवा मोलिब्डेनमबाट बनेको हुन्छ, त्यस्तो मेटेरियलबाट बनेको हुन्छ होइन। तिमीहरूले बल्बको बारेमा पढ्दाखेरिमा पनि सुनिरहेको छौ होला टङ्स्टाइनहरू वायरहरू भनेर। A low voltage battery is applied to the filament है। यो जुन हाम्रो क्याथोडमा राखेको फिलामेन्ट एफ छ नि, यो फिलामेन्टमा चाहिँ हाम्रो यो लो भोल्टेजलाई चाहिँ हामीले के गर्छौँ, फिलामेन्टमा चाहिँ एप्लाई गरेको छौँ। लो भोल्टेज चाहिँ फिलामेन्टमा एप्लाई गरेको छौँ। त्यसै गरी positive terminal of a high voltage battery is connected to the target है। यो जुन हाम्रो हाई भोल्टेज छ, यो हाई भोल्टेजको पोजिटिभ टर्मिनललाई चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ टार्गेटमा कनेक्ट गरेको छौँ।
ठिक छ नि? फिगर यहाँसम्म क्लियर छ नि? केही कन्फ्युजन छ भने भन है। यो फिगर बुझ्यौ भने त मजाले एक्सप्लानेसन त गर्न सकिहाल्छु है। ल, टार्गेटमालाई चाहिँ हामीले के गरेको छौँ भन्दा चाहिँ कोल्ड वाटर सप्लाई गरेर यही कुरा चाहिँ एक्सप्लेन गर्ने हो मुनि पनि है। टार्गेटलाई हामीले कोल्ड वाटर सप्लाई गर्छौँ, त्यसले गर्दा यसलाई मेन्टेन गरिराखेको हुन्छौँ नर्मल टेम्परेचरमा। अनि हाई भोल्टेजको पोजिटिभ टर्मिनल हामीले के गरेको छौँ, टार्गेट एनोड भन्छौँ, त्यतातिर सप्लाई गरेको छौँ। अनि त्यसै गरी फिलामेन्टमा हामीले लो भोल्टेज सप्लाई गरेको छौँ। अनि रेओस्टाट भनेको हामीले करेन्ट एडजस्ट गर्नको लागि चाहिँ रेओस्टाट पनि युज गरेको छौँ। ल, अब यति हेरिसकेपछि ल, the positive terminal of high voltage battery is connected at target which acts as anode, होइन त? हाम्रो के हो भन्दाखेरिमा जुन टार्गेट छ त्यो चाहिँ एनोडको काम गर्छ, जहाँ चाहिँ हामीले के गरेको छौँ, हाई भोल्टेजको चाहिँ पोजिटिभ टर्मिनल सप्लाई गरेको छौँ। The rheostat is use for vary filament current. जुन हाम्रो फिलामेन्टमा गएको करेन्ट छ त्यसलाई चाहिँ हामीले रियोस्टाटको थ्रु भेराइ गर्न सक्छौँ होइन। अनि वाटर त अघि भनिहालेँ, जुन कपर ट्युबबाट सप्लाई गरेको छ त्यो चाहिँ टार्गेटलाई कुल राख्नको लागि चाहिँ युज हुन्छ। ल, अब चाहिँ कसरी प्रोडक्सन हुन्छ त्यो त फिगरको एरेन्जमेन्टको बारेमा भयो। तिमीहरूले इक्जाममा फिगर बनाउनु पऱ्यो, अनि फिगरमा चाहिँ के के गरेको छ, कहाँनिरको कुरा के हो भनेर एक्सप्लेन गरिदिनु पऱ्यो। जुन चाहिँ फिगर बनाएपछि खासै गाह्रो कुरा भएन, फिगर बनाउनु चाहिँ जान्नु पऱ्यो। टिचरले अब फिगर देखेपछि यतिको फिगर बनाउनु जान्ने स्टुडेन्ट्सले एक्सप्लेनेसन गर्न जान्छ भन्ने नै कुरा हुन्छ होइन। अब तिमीहरूले फिगर बनाउनु जानेपछि त्यो गर्न सकि नै हाल्छौ, त्यो पनि नर्मल कुरा भयो। र अब प्रोडक्सन चाहिँ कसरी हुँदो रहेछ त, माथि हामीले एरेन्जमेन्ट गर्न सिक्यौँ। अब त्यो एरेन्जमेन्ट गर्दाखेरिमा एक्सरे कसरी प्रोडक्सन हुँदो रहेछ? When low voltage battery is used or connected at the cathode, क्याथोडमा भएको फिलामेन्टमा हामीले लो भोल्टेजको ब्याट्री सप्लाई गर्दाखेरिमा के हुन्छ भन्दा चाहिँ electrons are emitted from it due to thermoionic emission. Thermoionic emission भन्ने फेनोमेननले गर्दाखेरिमा चाहिँ के हुँदो रहेछ, इलेक्ट्रोनहरू चाहिँ इमिटेड हुन थाल्दो रहेछ। भनेपछि त्यहाँबाट चाहिँ इलेक्ट्रोन निस्किन थाल्दो रहेछ। अहिलेसम्म के बुझ भने जस्ट हामीले यो लो भोल्टेज सप्लाई गरेको छौँ, यसले गर्दाखेरिमा यहाँ फिलामेन्टबाट चाहिँ इलेक्ट्रोन ई निस्किन थाल्दो रहेछ भनेर बुझ है त। ई निस्किँदो रहेछ। अब त्यो निस्केपछि कहाँ जान्छ के गर्छ भन्ने कुरा अब आउँदैछ हो। अब त्यो निस्केको इलेक्ट्रोनलाई, इलेक्ट्रोन भनेको नेगेटिभ चार्ज हो कि होइन, ई माइनस हो कि होइन?
Yes, sir.
हो नि होइन? बोल न बोल, के भयो?
Yes, sir. E minus.
हो, यो अब नेगेटिभ चार्ज हो भने त यसलाई त अब पोजिटिभ पावर छ भने त पोजिटिभले तान्छ होला नि त, एट्र्याक्ट गर्छ होला नि त, होइन र?
Yes, sir.
हो, नर्मल कुरा हो। अब those emitted electron होइन, then accelerated due to high positive voltage at the anode. अब हाम्रो के छ भने नर्मल तिमीहरूले बुझ्यौ होइन, फिलामेन्टबाट चाहिँ इलेक्ट्रोन निस्किँदो रहेछ। त्यो इलेक्ट्रोनलाई चाहिँ पोजिटिभ हामीले के गरेको छौँ, हाई भोल्टेजको चाहिँ पोजिटिभ चाहिँ हामीले टार्गेटमा सप्लाई गरेको छौँ। हो, यो चाहिँ एकदमै फास्ट है, यहाँबाट निस्केको इलेक्ट्रोन चाहिँ एकदमै फास्ट आएर टार्गेटमा ठोकिन्छ अरे, ठिक छ। अब यो टार्गेटमा ठोकिसकेपछि एक्सरे निस्किन्छ भनेर हामीले भन्छौँ। अब त्यो एक्सरे कसरी निस्किन्छ त भन्ने कुरा पनि हेर्न पर्यो है त। ल हेर, those emitted electron then accelerated due to high positive voltage. High positive भोल्टेजले गर्दाखेरिमा चाहिँ के भयो, त्यो एसिलेटेड भयो पोजिटिभतिर negative electron at the anode and finally they strike at the target and X-ray are emitted. त्यो चाहिँ के हुन्छ भने एकदम छिटो आएर टार्गेटमा ठोक्किने भयो, टार्गेटमा ठोक्किएपछि एक्सरे निस्किँदो रहेछ। Hence when fast moving electron strikes at the cathode X-ray are produced है। क्याथोड भन्दा पनि यहाँ चाहिँ anode होला है त, अथवा फ्रम the cathode भनौँ न है, त्यो गरेर मिलाऊ है त, यहाँ अलिकति मिस्टेक रहेछ।
X-ray are
जब चाहिँ फास्ट मुभिङ इलेक्ट्रोनहरू हुन्छ क्याथोडबाट निस्केर टार्गेटमा ठोकिन्छ नि, हो टार्गेटमा ठोकिएपछि चाहिँ के हुँदो रहेछ, एक्सरे प्रड्युस हुँदो रहेछ। अब यहाँ चाहिँ अब एक्सरे चाहिँ कसरी प्रड्युस हुन्छ भनेर सोध्यो भने चाहिँ जब फास्ट मुभिङ इलेक्ट्रोन टार्गेटमा आएर ठोकिन्छ, त्यो ठोकिएपछि एक्सरे प्रड्युस हुँदो रहेछ। अब एक्चुअली त्यहाँ फेनोमेनन के भइराखेको छ त, कसरी प्रड्युस हुन्छ त भनेर चाहिँ हामीले दुईवटा पोसिबिलिटिजहरू लेखेको छौँ। जब चाहिँ त्यो फास्ट मुभिङ इलेक्ट्रोन टार्गेटमा आएर ठोकिन्छ, त्यसले गर्दाखेरिमा त त्यहाँ खाल्टो बनाइदिन्छ नि होइन र, टार्गेट यस्तरी बसेको छ, इलेक्ट्रोन आएर यहाँ ड्याङ्ग ठोकिदिएपछि त अलिकति खाल्टो बनाइदिएला होइन, हो त्यो खाल्टो बनाइदिन्छ। अनि त्यसले गर्दाखेरिमा के हुन्छ, अब एकदमै इलेक्ट्रोन भनेपछि त एकदमै सानो हुन्छ, सानो खाल्टो बनाउनु भयो। टु फिल this vacancies, त्यो भ्याकेन्सिजहरू फिल गर्नको लागि चाहिँ electron jump from higher orbit into the lower orbit होइन, त्यो हायर अर्बिटबाट चाहिँ त्यो के हुने भयो, इलेक्ट्रोन चाहिँ स्पेसमा चाहिँ इमिटेड हुने भयो। इमिटिङ भनेको चाहिँ बुझिहाल्छौ तिमीहरूले, जस्तै इलेक्ट्रोनहरू के हुने भयो भन्दा चाहिँ हायर अर्बिटबाट लोवर अर्बिटमा चाहिँ जम्प गर्ने भयो। अब बोर्सको पोस्टुलेटमा हामीले पढेको थियौँ नि, जब इनर्जी चाहिँ हायर अर्बिटबाट लोवर अर्बिटमा जम्प गर्छ त्यति बेला के गर्छ, त्यसले इनर्जी इमिट गर्छ। हो, त्यो इनर्जीको फर्ममा चाहिँ एक्सरे चाहिँ इमिट गर्दो रहेछ कि। एउटा पोसिबिलिटिज त्यो हुने भयो। अनि another possibilities is that when fast moving electron strike the target, टार्गेटमा ठोकिएपछि they get retarded and as a result retarding energy emit the radiation called X-ray। भनेको तिनीहरू चाहिँ आएर त्यहाँ ठोकियो भने चाहिँ त्यहाँ एउटा पोसिबिलिटिज भनेको चाहिँ त्यहाँ भ्याकेन्सिजहरू हुन्छ, त्यसले गर्दाखेरिमा इलेक्ट्रोन चाहिँ हायर अर्बिटबाट लोवर अर्बिटमा जम्प गर्ने भयो होइन। अनि त्यसले गर्दाखेरिमा चाहिँ त्यहाँ इनर्जी के हुन्छ, फाल्छ, इनर्जी फाल्छ। हो, त्यो फालेको इनर्जी चाहिँ एक्सरे भयो। अर्को भनेको चाहिँ जब टार्गेटमा तिनीहरू ठोकिन्छ अनि they get retarded. Retarded भनेको के होला त? त्यहाँ ठोकिसकेपछि जस्तै अब तिमीहरूले एउटा ढुङ्गालाई है, एउटा ढुङ्गालाई चाहिँ भित्तामा लगेर ड्याङ्ग हान त के हुन्छ? त्यो ढुङ्गाले के बनाउन सक्छ? एउटा खाल्टो बनाउन सक्छ। अथवा त्यो भित्ता चाहिँ एकदमै हार्ड छ भने त जस्तो ठोकिन्छ अनि फर्किन्छ नि होइन र, भनेको आवाज आउँछ नि, साउन्ड इनर्जी आउँछ नि। हो, त्यस्तै इलेक्ट्रोनहरू त्यहाँ ठोकिँदाखेरिमा चाहिँ के पनि पोसिबिलिटिज भयो भन्दा चाहिँ त्यहाँबाट रे प्रड्युस हुने भयो। त्यो रेलाई चाहिँ हामीले एक्सरे भनेर भन्छौँ है त। अब तिमीहरूले यहाँ फिगरमा हेर्न सक्छौ, इलेक्ट्रोन आएर टार्गेटमा ठोकियो अनि टार्गेटमा ठोकिसकेपछि चाहिँ यसरी चाहिँ एक्सरेहरू प्रड्युस्ड भयो। ल, बुझिन्छ नि प्रोडक्सन अफ एक्सरे?
Yes, sir.
सबैजनाले बुझिन्छ? यो फिगर चाहिँ बनाउन जान्नुपर्छ, अरू एक्सप्लानेसन भनेको त त्यही नै हो। मेन एउटा कुरा के रहेछ भन्दा चाहिँ फिलामेन्टबाट इलेक्ट्रोन निस्किँदो रहेछ अनि पोजिटिभ हाई भोल्टेजले गर्दाखेरिमा त्यो इलेक्ट्रोनलाई तान्ने भयो, एकदमै छिटो तान्ने भयो। हाई भोल्टेज छ नि त, हाई भोल्टेज भनेपछि त एकदमै धेरै पावरफुल होला। 10 to the power 5 volt भनेको त तिमीहरूको नर्मल बेल्ट के अरे ब्याट्री भनेको 1.5 भोल्टको हुन्छ। अब 1.5को भोल्टको र अनि 10 to the power 5 भनेको त कति हुन्छ? 10 लाख, 10 लाखभन्दा पनि बढी भयो होइन, 1 लाख हुँदो रहेछ होइन त। ल, अब 1 लाख भोल्टको के अरे इनर्जी सप्लाई गरेको छौँ भने त त्यहाँबाट त एकदमै धेरै पावर निस्किने होला होइन। पोजिटिभ पावरले चाहिँ त्यसलाई तान्ने भयो, एकदमै फास्ट एसिलेट भएर आउने भयो त्यो, अनि त्यसले गर्दा ठोक्किँदाखेरिमा एक्सरे प्रड्युस हुँदो रहेछ एनोडमा हामीले टार्गेटमा ठोक्काएपछि। ल, यति कुरा बुझिसकेपछि अब तिमीहरूलाई इक्जाममा सोधिराखेको छ इन्टेन्सिटी कन्ट्रोल भन्ने र फ्रिक्वेन्सी कन्ट्रोल भनेर सोध्छ है त।
सर।
जुन हाम्रो एक्सरे छ नि, हो त्यो एक्सरेको चाहिँ अब इन्टेन्सिटी कसरी कन्ट्रोल गर्ने र फ्रिक्वेन्सी कसरी कन्ट्रोल गर्ने भनेर योभन्दा 2 वर्ष अगाडिको इक्जाममा पनि सोधेको थियो होला। एनइबीको कुन प्रोभिन्समा सोध्यो तर सोधेको थियो, एकदमै इम्पोर्टेन्ट छ है, यो कुरा चाहिँ बुझ्नु पर्यो। ल, कसरी गर्ने होला तिमीहरूले भन नि त एकचोटि। ल, इन्टेन्सिटी जुन हाम्रो यो प्रड्युस भएको एक्सरे छ नि, हो यो एक्सरेको चाहिँ इन्टेन्सिटी कसरी कन्ट्रोल गर्ने होला त?
सर, यो त बुकमै छैन।
कसरी भन्यौ?
सर, बुकमा नै छैन क्या हाम्रो।
बुकमा छैन?
उहुँ।
एक्सरेको प्रोडक्सन बुकमा छैन तिमीहरूको भन्न खोज्या तिमीले?
Yes sir.
तिमी इन्जिनियरिङबाट हो?
होइन सर।
+2 साइन्स नै हो भने त छ कान्छा, सिलेबसमा छ है, प्रोडक्सन अफ एक्सरे सिलेबसमा छ, पढ्नुपर्छ होला, मैले हेरिहालेँ पक्का है त। सिलेबसमा छ है प्रोडक्सन युजेस। तिमीहरूले एक्सरेबाट के के पढ्नु पऱ्यो भने एक्सरेको नेचर्स कस्तो हुन्छ अनि एन्ड प्रोडक्सन युजेस अनि एक्सरे डिफ्रेक्सन ब्र्याग्स ल पढ्नुपर्छ है, सिलेबसमा छ है त, बुकमा नभए पनि सिलेबसमा छ, पढ्नु पऱ्यो।
हुन्छ सर।
सर, यसलाई डिटेक्ट चाहिँ कसरी गर्छ?
कसरी?
त्यो एक्सरे प्रड्युस भएको छ भनेर डिटेक्ट चाहिँ कसरी गर्छ भने?
एक्सरे प्रड्युस भएको छ भनेर डिटेक्ट गर्ने जस्तै अब हाम्रो डिभाइसहरू हुन्छ, जस्तै हामीले माथि जिएम काउन्टर भनेको थियौँ, अल्फा बिटा गामा रेजहरू चाहिँ त्यसले डिटेक्ट गर्छ। हो त्यस्तै डिभाइसहरू हुन्छ, त्यसले गर्दाखेरिमा चाहिँ डिटेक्ट गर्छ है। ठ्याक्कै कुन भनेर चाहिँ अब हाम्रो सिलेबसमा छैन, त्यो भएको हुनाले हामीले हेर्न परेन है, जस्ट डिटेक्ट गर्ने डिभाइसहरू चाहिँ भइहाल्छ। ल, अब यहाँ चाहिँ दुईवटा रिजनेबल क्वेसन चाहिँ के सोध्दो रहेछ भन्दा चाहिँ यो जुन प्रड्युस भएको एक्सरे छ नि, यसको इन्टेन्सिटी चाहिँ कसरी कन्ट्रोल गर्ने, इन्टेन्सिटी कसरी कन्ट्रोल गर्ने, अर्को चाहिँ फ्रिक्वेन्सी कसरी कन्ट्रोल गर्ने।
ओके सर।
यहाँ जुन इमिटेड भइराखेको एक्सरे छ त्यसको फ्रिक्वेन्सी चाहिँ कसरी कन्ट्रोल गर्ने, रिजनेबल क्वेसन बोर्ड इक्जाममा सोधेको छ, कसरी होला त?
नम्बर अफ स्ट्राइकिङ इलेक्ट्रोनहरूलाई मिनिमम बनाएर।
के गरेर? इलेक्ट्रोनलाई के गरेर?
मिनिमाइज गर्ने होला सायद।
इलेक्ट्रोनलाई मिनिमाइज गरेर त कसरी कन्ट्रोल भएर उही त हो नि इन्टेन्सिटी भन्नाले तिमीले चाहिँ इलेक्ट्रोन मिनिमाइज गर्नलाई चाहिँ त्यो फिलामेन्टमा के अरे गइराखेको करेन्टलाई चाहिँ घटाइदियो भने इलेक्ट्रोन थोरै निस्किन्छ, थोरै निस्केपछि इन्टेन्सिटी पनि थोरै निस्किने भन्न खोजे।
Yes sir.
ल ठिक छ। अनि फ्रिक्वेन्सी चाहिँ कसरी कन्ट्रोल गर्ने होला त?
ल हेर है त, कुरा त त्यही नै हो। अब हामीले इन्टेन्सिटी कन्ट्रोल गर्नुपर्ने छ भने चाहिँ एक्सरेको इन्टेन्सिटी चाहिँ केमा डिपेन्ड हुन्छ? नम्बर अफ इलेक्ट्रोन्समा डिपेन्ड हुन्छ। एकदमै राम्रो कुरा है। इलेक्ट्रोन जुन जति धेरै इलेक्ट्रोन निस्किए त्यति नै धेरैचोटि टार्गेटमा ठोकिन्छ, जति धेरै ठोकियो त्यति धेरै एक्सरे प्रड्युस हुने हो। भनेपछि नम्बर अफ इलेक्ट्रोनलाई हामीले अलिकति कम गरिदियौँ भने के हुन्छ? एक्सरेको के अरे इन्टेन्सिटी घटाउन सकियो। अब नम्बर अफ इलेक्ट्रोनलाई कसरी कम गर्ने भन्दा चाहिँ नम्बर अफ इलेक्ट्रोन त कहाँबाट निस्किराखेको छ? फिलामेन्टबाट निस्किराखेको छ। त्यसको लागि चाहिँ के गर्न पर्यो? Filament current, current passing on the filament भनेको फिलामेन्ट करेन्टलाई घटाइदिन पर्यो। करेन्ट घटाइसकेपछि इलेक्ट्रोन पनि थोरै निस्किन्छ होइन। Hence intensity can be control by controlling the current through current with the help of rheostat. हामीले त्यहाँ रेयोस्टाट राखेको थियौँ नि है। मेन रिजन चाहिँ तिमीहरूले के भन्न पर्यो भन्दा चाहिँ यदि त्यो रेयोस्टाटमा हामीले करेन्ट घटाउनु पर्ने छ भने अलिकति टाढा टाढा लगिदियौँ भने करेन्ट घट्छ। करेन्ट घट्यो भने इलेक्ट्रोन्सको नम्बर अफ घट्ने भयो, इलेक्ट्रोन्स घटेपछि इन्टेन्सिटी पनि घट्ने रहेछ। अब फ्रिक्वेन्सीको लागि के गर्ने होला त? अब जुन हाम्रो यो फ्रिक्वेन्सी छ, फ्रिक्वेन्सीको लागि चाहिँ जुन हाम्रो पोजिटिभ एनोडमा हामीले पोजिटिभ भोल्टेज सप्लाई गरेको थियौँ नि, हो त्यो पोजिटिभ भोल्टेजले गर्दाखेरिमा त्यसको चाहिँ के भयो, एसिलेट बढेको हो नि त होइन र? त्यो इलेक्ट्रोन त उता त निस्केको मात्रै हो, त्यो निस्केको इलेक्ट्रोनलाई एकदमै छिटो तान्ने काम त कसले गरेको छ? पोजिटिभ भोल्टेजले गरेको छ। हो, जब चाहिँ हाम्रो फास्ट मुभिङ इलेक्ट्रोन्सहरू हुन्छ त्यसलाई चाहिँ एसिलेट गर्ने काम भनेको चाहिँ पोजिटिभ भोल्टेजले गरिराखेको छ, जुन चाहिँ हामीले एनोडमा सप्लाई गरेको छौँ होइन। अनि त्यो जुन इलेक्ट्रोन हुन्छ नि, फास्ट मुभिङ इलेक्ट्रोन आएर त्यहाँ ठोकिसकेपछि चाहिँ के हुन्छ भन्दा चाहिँ they lose their energy and due to which radiation is emitted होइन त। त्यो त्यहाँ आएर ठोकिसकेपछि त्यसले गर्दा नै एक्सरे प्रड्युस भइराखेको छ। हो, अब यति बेला चाहिँ हामीले के गर्छौँ भने तिमीहरूलाई अगाडि पढेको फर्मुला केई इक्वल्स टु एचएफ भनेर पढेको थियौँ नि होइन। Kinetic energy equals to HF भनेर पढेको थियो। यो चाहिँ हाम्रो इनर्जी र फ्रिक्वेन्सीको रिलेसन भयो होइन। अब काइनेटिक इनर्जी भनेको हामीले के भन्न सक्छौँ? हाफ एमभी स्क्वायर पनि भन्न सक्छौँ अथवा इभी पनि भन्न सक्छौँ होइन। इभी इक्वल्स टु एचएफ लेखौँ सजिलोको लागि। अनि हाम्रो फ्रिक्वेन्सी एफ भनेको चाहिँ normal formula E by H, अनि यता चाहिँ यो हुने भयो भी है त। ल ठिक छ। अब हामीले कसरी कन्ट्रोल गर्ने त? फ्रिक्वेन्सीको लागि फर्मुला त निकाल्यौँ काइनेटिक इनर्जीसँग इक्वेट गरेर। अब कसरी चाहिँ गर्न सकिँदो रहेछ भन्दा चाहिँ यसमा तिमीहरूको के छ, ई र एच भनेको त कन्सट्यान्ट हो नि होइन र? ई पनि कन्सट्यान्ट हो, एच पनि कन्सट्यान्ट हो। ई र एच चाहिँ कन्सट्यान्ट छ। त्यो भइसकेपछि frequency is directly proportional to V है। This gives that frequency depend on the accelerating voltage. यो भी भनेको त के हो भन्दा चाहिँ माथि हामीले सप्लाई गरेको हाई भोल्टेज हो। एसिलेटिङ भोल्टेज भनेको त्यही पोजिटिभ टर्मिनलले गर्दाखेरिमा चाहिँ एसिलेट गरेको होइन र इलेक्ट्रोनलाई हो। एसिलेटिङ भोल्टेज भनेको हाई भोल्टेज हो। त्यो हाई भोल्टेजलाई चाहिँ हामीले के गर्न सक्छौँ? कन्ट्रोल गरेर चाहिँ फ्रिक्वेन्सी घटाउन अथवा बढाउन सक्छौँ। अब तिमीहरूले ट्रान्सफर्मर भन्ने टपिक अगाडि पढेको छौ भने ट्रान्सफर्मरमा हामीले भोल्टेज कसरी step up step down transformer भनेर पढेको थियौँ भनेको भोल्टेजलाई कसरी घटाइन्छ र भोल्टेजलाई कसरी बढाइन्छ। भोल्टेज बढाउनलाई स्टेप अप ट्रान्सफर्मर युज गरिन्छ अनि स्टेप डाउन ट्रान्सफर्मरले भोल्टेज घटाउँछ। त्यो कुरा पढेको छौ नि होइन र?
छ सर।
हो। अब स्टेप अप ट्रान्सफर्मरले भोल्टेज बढाउँछ भने करेन्ट घटाउँछ कि बढाउँछ करेन्ट? भोल्टेज र करेन्ट उल्टो छ है, त्यो चाहिँ झुक्किनु भएन। भोल्टेज चाहिँ स्टेप अप ट्रान्सफर्मरले भोल्टेज बढाउँछ, करेन्ट घटाउँछ। स्टेप डाउन ट्रान्सफर्मरले भोल्टेज घटाउँछ, करेन्ट बढाउँछ। त्यो कुरा नै हो होइन। अब यहाँ चाहिँ तिमीहरूले त्यति कुरा चाहिँ जानिराख्नु परेन, त्यो कुराहरू हामीले ट्रान्सफर्मर नै हेरिहाल्छौँ होइन। यहाँ चाहिँ के बुझ्नु पर्यो भने हामीले फ्रिक्वेन्सी बढाउनको लागि एसिलेटिङ भोल्टेज चाहिँ बढाउने अथवा घटाउने गर्न पर्यो। त्यो भोल्टेज बढाउने अथवा घटाउने काम केले गर्छ? ट्रान्सफर्मर युज गरेर गर्न सक्छौँ। यति कुरा बुझिन्छ?
सर, करेन्ट र भोल्टेजमा के हो फरक, अलि बुझेन मैले।
करेन्ट र भोल्टेजमा फरक के छ भन्दा चाहिँ भोल्टेज भनेको चाहिँ तिम्रो पोटेन्सियल डिफ्रेन्स, जस्तै कुनै पनि दुईटा पोइन्ट बिचको चाहिँ पोटेन्सियल डिफ्रेन्स चाहिँ कति छ है, त्यो चाहिँ भोल्टेज भयो। करेन्ट भनेको चाहिँ त्यो पोटेन्सियल डिफ्रेन्सले गर्दाखेरिमा कुनै पनि एउटा वायरमा चाहिँ करेन्ट कति बगिराखेको हुन्छ, त्यो चाहिँ करेन्ट भयो कि है। अब तिमीहरूले अब ट्रान्सफर्मर पढ्दाखेरिमा चाहिँ हामीले के पढ्छौँ भन्दा चाहिँ तिमीहरूलाई अब घरतिर घरको नजिक युज गर्ने ट्रान्सफर्मर एउटा हुन्छ, अनि अर्को चाहिँ हाइड्रो पावर चाहिँ अब तिमीहरूको जेनरली अब काठमाडौँमा हो नि त, हाम्रो सबैभन्दा धेरै इलेक्ट्रिसिटी खपत हुने त काठमाडौँ भ्यालीमा हो, तर काठमाडौँ भ्यालीमा त एउटा पनि हाइड्रो पावर छैन नि त। हाइड्रो पावर कहाँ छ? भ्यालीभन्दा बाहिर पनि टाढा टाढा छ होइन।
तिमीहरूले अब हाइड्रो पावरको नाम भन्यो भने अब मर्स्याङ्दी हाइड्रो पावर भन्छौ, त्यति टाढा छ, कुनै कता छ। त्यति टाढाबाट चाहिँ हामीलाई के गर्नुपर्छ भन्दा चाहिँ बिजुली त लिएर आउनु पऱ्यो, काठमाडौँ भ्यालीमा लिएर आउनु पऱ्यो, पोखरा भ्यालीमा लानु पऱ्यो होइन। जहाँ मान्छे बस्छन् त्यहाँ त खोला छैन, त्यहाँ त बिजुली धेरै प्रड्युस गर्न सकिँदैन होइन। त्यही भएर हामीले टाढा टाढाबाट चाहिँ बिजुली लिएर आउनुपर्छ। त्यसको लागि चाहिँ के गर्नु पऱ्यो भने टाढाबाट लिएर आउँदाखेरिमा रेसिस्टेन्स पनि बढ्ने भयो लामो तार भएपछि। अनि त्यति बेला चाहिँ हामीले के गर्नु पऱ्यो भन्दा चाहिँ धेरै घाटा लाग्ने भयो हामीहरूलाई। हो, त्यस्तो खालको लागि त्यस्तो बचाउनको लागि चाहिँ हामीले ट्रान्सफर्मर युज गर्ने हो है त, करेन्टलाई चाहिँ कम लस गराउनुको लागि। यो क्वेसन चाहिँ तिमीहरूलाई सोधेको क्वेसन पनि छ, हामीले ट्रान्सफर्मर पढ्दा गर्छौँ है त। अब करेन्ट र भोल्टेजको रिलेसन त तिमीले बुझि नै हाल्यौ होला है। ओम्स लमा पनि भी इक्वल्स टु आइआर भनेर हामीले पढेको थियौँ। ल, के कन्फ्युजन छ भने भन, नत्र हामी अगाडि बढौँ है त। एक्सरे प्रोडक्सनको फिगर याद हुनु पऱ्यो है सबैजनालाई। मैले यो नोट चाहिँ हालिदिइहाल्छु तिमीहरूलाई डिस्कसनमा।
भोल्टेज कम हुन्छ नि?
भन त।
रेसिस्टेन्स बढ्दा भोल्टेज कम हुन्छ नि?
हो, भी इक्वल्स टु आइआर भन्ने हाम्रो फर्मुलाबाट चाहिँ यदि तिमीहरूको रेसिस्टेन्स बढ्यो भने भोल्ट के अरे करेन्ट घट्नु पर्यो है। यदि भोल्टेज कन्सट्यान्ट छ भने अब भोल्टेज र रेसिस्टेन्सको तिमीहरूले रिलेसन हेर्न पर्यो भने कसरी हेर्न सक्छौ भने चाहिँ V is directly proportional to resistance। Resistance बढ्यो भने के हुनु पर्यो? करेन्ट चाहिँ घट्दो रहेछ है, यदि भोल्टेज कन्सट्यान्ट छ भने। जस्तै अब तिमीहरूले एउटा ब्याट्रीबाट चाहिँ लाइट बालेको छौ भने त्यति बेला चाहिँ के हुने रहेछ भन्दा चाहिँ यदि यो लाइटको चाहिँ पावर बढायौँ भने यसमा चाहिँ के हुन्छ? करेन्ट घट्दो रहेछ। त्यो कुरा भयो भी इक्वल्स टु आइआरबाट दिँदाखेरिमा। अनि तिमीहरूले अब ट्रान्सफर्मरको केसमा चाहिँ अर्कै हुन्छ कि। जस्तै अब हामीले ट्रान्सफर्मरको केसमा चाहिँ के गर्छौँ भन्दा चाहिँ स्टेप अप ट्रान्सफर्मर भनेर पढ्यौँ भने त्यो स्टेप अप ट्रान्सफर्मरले चाहिँ लो भोल्टेजलाई हाई भोल्टेजमा लाने हो नि त, होइन र? तिमीहरूको 12 भोल्टको सप्लाई गरिरहेको छौँ भने त्यसलाई बढाएर 18 भोल्टमा लाने होला स्टेप अप ट्रान्सफर्मर भनिसकेपछि, होइन? हो नि, होइन र?
सर, एकचोटि फेरि भनिदिनु न।
ल, यसलाई अब हामीले इलेक्ट्रिसिटी पढ्दा नै पढाउँला। तिमीले भन्न खोजेको कुरा चाहिँ मैले के भन्दैछु भने जस्तै हामीले 11 क्लासमै पढेको भी इक्वल्स टु आइआर भनेर ओम्स ल पढेको थियौँ नि, होइन र?
Yes sir.
हो, त्यहाँ चाहिँ अब हामीले voltage is equals to current into resistance भनेर पढेको हौँ, होइन? हो, यो फर्मुलामा चाहिँ अब तिमीहरूको के हुन्छ भने resistance equals to V by I भनेर लेख्न मिल्यो नि। अब रेसिस्टेन्स त करेन्टसँग इन्भर्सली प्रोपोर्सनल हुँदो रहेछ भनेपछि रेसिस्टेन्स बढ्यो भने करेन्ट घट्छ भनेर बुझे भयो कि है। ल हेर है, त्यो चाहिँ अब हामीले ट्रान्सफर्मर पढ्दाखेरिमा चाहिँ त्यहाँ इम्पोर्टेन्ट क्वेसन छ, त्यो कुराहरू हेरिहाल्छौँ। अनि भी इक्वल्स टु आइआरको कुराहरू त तिमीहरूलाई अब मैले अगाडि पनि भनेको थिएँ, प्लस अब हामीले पढ्ने टपिकहरूमा पनि युज हुने फर्मुला भइहाल्यो। ल, अब हामीले हेर्ने भनेको चाहिँ एक्सरेमा चाहिँ ब्र्याक्स ल एकदमै इम्पोर्टेन्ट क्वेसन्स है। ब्र्याक्स लको बारेमा चाहिँ अब हामीले बुझ्नु पर्यो। ब्र्याक्स ल भनेको के होला, केही थाहा छ? कलेजमा पढेको छौ होला ब्र्याक्स ल भनेर। इक्जाममा यदि यो टपिक पढिसकेको छौ भने टर्मिनल इक्जामहरूमा पनि देखिराखेको क्वेसनहरू होला। के छ भन त राधा?
2d sin theta equals to n lambda.
हो, त्यो चाहिँ हाम्रो इक्वेसन भयो, 2d sine theta equals to n lambda। Radha क्लासमा छौ? तिम्रो नाम अगाडि आइराखेको थियो।
Yes sir.
कलेजमा तिमीहरूले ब्र्याक्स ल पढिसक्यौ? ल ठिक छ है। हामीले अब ब्र्याक्स लमा, हजुर भन त फेरि।
पढे छैनौँ कलेजमा ब्र्याक्स ल।
ए, पढे छैन, ल ठिक छ। अब यहाँ पढौँ सर र बुझ्नु पऱ्यो है त, एकचोटि मजाले बुझेपछि के पनि गाह्रो छैन। ल, अब ब्र्याक्स लमा हामीले पढ्ने भनेको एक्सरे भन्ने टपिक पढ्दैछौँ। एक्सरे टपिकभित्रकै ब्र्याक्स ल रहेछ भने चाहिँ यहाँ अब एक्सरे युज हुन्छ भनेर चाहिँ तिमीहरूले बुझि नै हाल्यो होला। अब यसलाई बोर्ड इक्जाममा सोद्धाखेरिमा कसरी सोध्छ त? बोर्ड इक्जाममा तिमीहरूलाई सोद्धाखेरिमा derive Bragg's law and explain how is this law used to determine the crystal plane spacing भन्छ। भनेको कुनै पनि एउटा क्रिस्टलहरू बिचमा होइन, प्लेनहरू बिचमा जुन क्रिस्टलहरू हुन्छ नि, हो त्यो बिचको स्पेसिङ भनेको डिस्टेन्सहरू चाहिँ कसरी मेन्टेन गर्न सकिन्छ त अथवा कसरी मेजर गर्न सकिन्छ त एक्सरे युज गरेर भनेर चाहिँ तिमीहरूले ब्र्याक्स लमा चाहिँ पत्ता लगाउनु पर्ने छ है त। ल, त्यसको लागि अब नर्मल हामीले के गर्छौँ भने कुनै पनि एउटा क्रिस्टल छ है, क्रिस्टलको चाहिँ यो चाहिँ प्लेन भनेर भनौँ है त। It is ल, अब तिमीहरूले ल्याङ्ग्वेज पनि ठ्याक्कै यही कुरा नै लेख्ने हो है। मैले यहाँ तिमीहरूलाई मजाले लेखेर राखिदिएको छु, यो नोटमा पनि हालिदिन्छु। अहिले चाहिँ तिमीहरूले बुझ मात्र।
अहिले बुझ अनि इम्पोर्टेन्ट कुरालाई चाहिँ मैले हाइलाइट गरेको कुरालाई चाहिँ कपीमा टिप्दै जाऊ, लेख्दै जाऊ, टिप्दै जाऊ अनि फिगर चाहिँ बनाउनु पऱ्यो है त। ल, ब्र्याक्स ल भनेको के रहेछ भन्दा चाहिँ it is the relation between spacing of lattice d। Spacing of lattice भनेको थाहा छ नि होइन? कुनै पनि अब एउटा तिमीहरूले प्लेन हेर्दैछौ भने तिनीहरूको बिचको त्यो जुन ल्याटिस हुन्छ नि, हो तिनीहरूको बिचको डिस्टेन्स चाहिँ भन्न खोजेको कि है। स्पेस भनेको तिनीहरूको बिचमा डिस्टेन्स कति छ त भनेर हामीले हेर्न खोजेको छौँ है। त्यही डिस्टेन्स चाहिँ हामीले केले मेजर गर्ने हो? एक्सरे युज गरेर मेजर गर्ने हो। अघि मैले तिमीहरूलाई युजेस अफ एक्सरे भन्दै थिएँ नि, हो त्यो युजेस अफ एक्सरेमा पनि तिमीहरूले के पनि गर्न सक्छौ भन्दा चाहिँ to determine the spacing of lattice, ल्याटिसको स्पेसिङलाई determine गर्नको लागि पनि हामीले एक्सरे युज गर्न सक्छौँ भनेर चाहिँ तिमीहरूले युजेसमा पनि लेख्न मिल्छ है त। अब ब्र्याक्स ल भनेको के रहेछ भन्दा चाहिँ भन त, भन।
सर, यो ल्याटिस भनेको के हो? राम्रोसँग बुझेन सर।
ल्याटिस भनेको चाहिँ अब तिमीहरूले जेनरली बुझ्दाखेरिमा चाहिँ तिमीहरूको अब एउटा सपोज एउटा प्लेन छ अरे है, एउटा प्लेन छ भने त्यो प्लेन त अब सिधै ढिक्को त हुँदैन नि त। तिमीहरूले त्यसलाई अब एकदम माइक्रोस्कोपिक पोइन्ट अफ भ्यूले हेऱ्यौ भने त त्यसमा त सानो सानो लेयरहरू हुन्छ नि होइन र?
हो सर।
हो, त्यो लेयरहरूको बिचमा चाहिँ स्पेस कति छ त है, एकदमै यो सानो स्केलमा हेर्नुपर्छ तिमीहरूले होइन। त्यो बिचमा चाहिँ स्पेस कति छ त भन्ने कुराहरू चाहिँ ल्याटिस भनेको चाहिँ तिनीहरूको बिचको स्पेस भयो कि है, सानो सानो प्लेनहरू बिचको चाहिँ स्पेस भनेर हामीले बुझ्नु पर्यो। ल, अब त्यो एउटा चाहिँ स्पेस बुझ। अब त्यसको लागि चाहिँ हामीले कसरी गर्छौँ भन्दा चाहिँ एकदम सानो स्केलमा तिमीहरूले फिगर बनायो भने चाहिँ एउटा प्लेन यहाँ छ, त्यसको बिचमा डिस्टेन्स डी छ होइन, अनि त्यसै गरी अर्को क्रिस्टल चाहिँ यहाँ मुनि छ है। यी सानो सानो डटहरू भनेको चाहिँ एटम्सहरू हो है त। ल, अब यसमा चाहिँ हामीले अब एक्सपेरिमेन्ट कसरी गर्छौँ भन्दा चाहिँ एउटा चाहिँ ग्ल्यान्सिङ एङ्गल थिटा भन्ने कुरा थाहा हुनु पऱ्यो टर्म, अनि अर्को चाहिँ वेभ लेन्थ ल्याम्डा है। ल्याम्डा वेभ लेन्थ के को हुनु पऱ्यो, जुन चाहिँ हामीले एक्सरे त्यहाँ इन्सिडेन्ट गराएको छौँ त्यो एक्सरेको चाहिँ वेभ लेन्थ ल्याम्डा थाहा हुनु पर्यो, ठिक छ। अब यो गरेर चाहिँ हामीले 2D sine theta equals to n lambda भन्ने रिलेसन युज के अरे निकाल्छौँ। तिमीहरूले अब 2D sine theta equals to n lambda भनेर न्युमेरिकलको लागि पनि सम्झिनु पर्यो, त्यो सँगसँगै डेरिभेसन त गर्न जान्नु पर्यो। ल, अब यसको लागि फर्स्टमा फिगर बुझ, अनि त्यो बुझ्यौ भने अरू कुरा के पनि गाह्रो छैन। फिगरमा चाहिँ जोमेट्री पनि लाउनु पर्ने भएर एकदमै राम्रोसँग बुझ है त। ल हेर, एउटा चाहिँ के छ भन्दा चाहिँ प्लेन छ होइन, त्यो प्लेनहरू बिचको डिस्टेन्स चाहिँ डी छ भनेर बुझौँ है त। यिनीहरूको बिचको डिस्टेन्स चाहिँ डी छ यहाँ फिगरमा हेरेको जसरी नै। अनि कुनै एउटा एक्सरे, एउटा ए भन्ने पोइन्टबाट चाहिँ एक्सरे आयो, अनि त्यो एक्सरे चाहिँ आएर यो सर्फेसमा, माथिको सर्फेसमा ठोकियो, अनि यो चाहिँ माथि गयो है, बीतिर गयो। एबाट एक्सरे आयो, ओ भन्ने ठाउँमा ठोकिएर बीतिर गयो। त्यसै गरी ए ड्यास भन्ने पोइन्टबाट पनि एक्सरे आयो, त्यो चाहिँ योबाट पेनिट्रेट गरेर भित्रपट्टि छिरो, ओ ड्यासमा ठोकेर यता गयो है। यो चाहिँ हामीले एक्सपेरिमेन्टको लागि चाहिँ एजुम्सन गर्ने। ल, अब यति गर्दाखेरिमा चाहिँ तिमीहरूको यहाँ चाहिँ पाथ डिफ्रेन्स भनेको कसरी बुझ भन्दाखेरिमा चाहिँ जस्तै तिम्रो एउटा ए भन्ने मान्छे यहाँ छ होइन, यो ए भन्ने मान्छे यहाँबाट हिँडेर सी भन्ने साथीको घरमा न्यु इयर मनाउन जाँदैछ आज है। अब त्यसै गरी अर्को बी भन्ने साथीको घर चाहिँ यतातिर छ, यो चाहिँ बी भन्ने साथीको घर चाहिँ यहाँ छ होइन। बी भन्ने साथी पनि न्यु इयर मनाउनलाई कहाँ जानु पर्यो, सी भन्ने साथीकोमै जानु पर्यो, ऊ चाहिँ यो बाटो हिँडेर यहाँ जान्छ। अब ए र बी बिचको पाथ डिफ्रेन्स कति त? ल, ए र बी बिचको पाथ डिफ्रेन्स कति होला भन त मलाई। पाथ डिफ्रेन्स, पाथ भनेको त बाटो हो नि त, हो बाटोको डिफ्रेन्स कति होला त?
B minus A.
भन।
AC minus AB.
B minus A, त्योभन्दा पनि अझै यसरी भन न ल, सजिलो, एसी माइनस BC होइन।
AC minus AB.
बीले कभर गरेको पाथ भनेको बिसी हो, बीदेखि सीसम्म हिँडेर गयो न्यु इयर मनाउन। अनि एले कभर गरेको पाथ भनेको एदेखि सीसम्म गयो होइन र। भनेको त यिनीहरूले इक्वल हिँडेको पाथ भनेको त बीदेखि सी भन्ने पार्ट, यति पार्ट त के हिँडेका छन् यिनीहरूले, इक्वल हिँडेछन् नि होइन र। हो यो त दुइटैको इक्वल भयो भनेको जस्ट पाथ डिफ्रेन्स भनेको त एबी रहेछ नि, बुझ्यौ नि। पाथ डिफ्रेन्स भनेको एबी रहेछ, जुन चाहिँ एले बढी ट्राभल गर्नु पर्यो। एले कति डिस्टेन्स बढी ट्राभल गर्नु पर्यो भन्दा चाहिँ ए भन्ने मान्छेले एबी भन्ने डिस्टेन्स बढी ट्राभल गर्नु पर्यो, त्यो चाहिँ यिनीहरू बिचको के रहेछ, पाथ डिफ्रेन्स रहेछ। यति कुरा बुझिन्छ पाथ डिफ्रेन्सको?
Yes sir.
हो, पाथ डिफ्रेन्स भनेको चाहिँ एले चाहिँ बी भन्दा एबी भन्ने डिस्टेन्स चाहिँ बढी हिँड्न पर्ने रहेछ सी भन्ने ठाउँमा जानको लागि होइन। ल हेर, अब हाम्रो जुन ब्र्याक्स ल छ, ब्र्याक्स लको स्टेटमेन्ट के छ, स्टेटमेन्ट बुझ्नु पर्यो है त। स्टेटमेन्ट भनेको चाहिँ यसले के स्टेट गर्छ त? अब ब्र्याक्स ल स्टेट्स that है, it states that the intensity of a reflected beam of incident X-ray will be maximum है। भनेको चाहिँ यो जुन एक्सरे आएर ठोकिएर यहाँबाट रिफ्लेक्ट भएर गयो नि, हो यो रिफ्लेक्टेड बिमको इन्टेन्सिटी चाहिँ म्याक्सिमम त्यति बेला हुन्छ अरे जति बेला when the path difference between them is integral multiple of wavelength भन्छ क्या है। त्यो जुन हाम्रो रिफ्लेक्टेड भएको बिम छ नि, हो त्यसको इन्टेन्सिटी चाहिँ म्याक्सिमम हुन्छ कति बेला भन्दा जति बेला चाहिँ यिनीहरू बिचको पाथ डिफरेन्स छ नि, यो दुईवटा रे ए र ए ड्यास भन्ने दुईवटा रे छन् नि, हो यिनीहरू बिचको पाथ डिफरेन्स चाहिँ path difference between them is integral multiple of wavelength भन्न खोजेको के कुरा रहेछ भन्दा चाहिँ पाथ डिफरेन्स चाहिँ एन ल्याम्डासँग इक्वल भयो भने चाहिँ, पाथ डिफरेन्स चाहिँ एन ल्याम्डासँग इक्वल भयो भने इन्टेन्सिटी चाहिँ म्याक्सिमम हुँदो रहेछ रिफ्लेक्टेड बिमको भनेर भनेको छ। अरू कुरा केही पनि याद गर्नु परेन है। ब्र्याक्स ल हामीले पढ्दैछौँ। ब्र्याक्स लले के भन्दो रहेछ भन्दा चाहिँ दुईवटा रेजहरू जुन हामीले फिगरमा देखिराखेको छौँ, ए र ए ड्यास भन्ने दुईवटा रेज भयो, हो यो दुईवटा एक्सरे बिचको पाथ डिफरेन्स चाहिँ इन्ट्रिगल मल्टिपल है, भनेको एनको ठाउँमा 1 2 3 को मल्टिपलमा ल्याम्डा आयो, एन ल्याम्डाको फर्ममा आयो भने चाहिँ त्यति बेला के हुँदो रहेछ, इन्टेन्सिटी म्याक्सिमम हुँदो रहेछ। हामीले त्यही केस निकाल्ने हो। अब एन ल्याम्डा त निस्किहाल्यो, अब हामीले निकाल्नु पर्ने छ पाथ डिफरेन्स भनेको चाहिँ 2d sine theta equals to n lambda भनेर फर्मुला निकाल्नु पर्ने छ। त्यसको लागि चाहिँ पाथ डिफरेन्सको भ्यालु निकाल्न पर्यो। हो पाथ डिफरेन्स भनेको के रहेछ त भन्दाखेरिमा कुनै पनि दुईवटा मान्छे होस् अथवा कुनै पनि दुईवटा रेजहरू होस्, तिनीहरू बिचको पाथ डिफरेन्स भनेको एउटा रेले चाहिँ अर्को रेभन्दा कति धेरै हिँड्यो त भन्ने कुरा पाथ डिफरेन्स भयो। जस्तै मैले इक्जाम्पलमा तिमीहरूलाई यहाँ एबीको इक्जाम्पल दिएँ होइन, पाथ डिफरेन्स भनेको एले चाहिँ बीभन्दा कति धेरै हिँड्यो त यो। त्यसै गरी अब यो रेमा तिमीहरूलाई पाथ डिफरेन्स निकाल्नु पर्ने छ भने फिगरलाई अलिकति डिभाइड गरिदेऊ। यो त इन्फाइनाइटबाट आएको छ होइन, माथिकोलाई चाहिँ नेग्लेक्ट गरेर बराबरबाट आएको छ भनेर हामीले बुझ्छौँ होइन। यहाँ माथिबाट चाहिँ अब तिमीहरूको एक्सरे आइराखेको छ, यो एक्सरे यहाँ ठोकियो होइन, अनि अर्को एक्सरे यहाँ मुनि ठोकेको छ भने यदि हामीले यहाँ पर्पेन्डिकुलर ड्र गऱ्यौँ भने यो त प्यारलल रे हो नि त होइन र, प्यारलल रे छ। यदि हामीले प्यारलल रेको चाहिँ पर्पेन्डिकुलर ड्र गऱ्यौँ 90 डिग्रीमा भने त यहाँ त तिमीहरूको के हुन्छ भने यताको पार्ट र यताको पार्ट त इक्वल हुन्छ नि होइन र, हो भन न।
Yes, sir.
हो सर।
भनेको हामीले यहाँ चाहिँ पर्पेन्डिकुलर ड्र गऱ्यौँ भने यो पार्ट र यो पार्ट बराबर हुने। त्यसै गरी यो ओबाट ठोकेर माथि गयो होइन, अनि यताबाट पनि प्यारलली नै जान्छ यिनीहरू, ठोकिसकेपछि नै प्यारलली जाँदाखेरिमा त यो अर्को पर्पेन्डिकुलर लाइन ड्र गऱ्यो भने यो पनि के हुन्छ, यताका पार्ट पनि बराबर हुन्छन् होइन। अब पाथ डिफरेन्स भनेको त बराबर पार्टलाई त हामीले हेर्ने होइन, कुनले चाहिँ बढी ट्राभल गर्नु पर्यो भन्दा चाहिँ ए ड्यास भन्ने जुन लाइट छ, ए ड्यास भन्ने लाइटले चाहिँ के कुन चाहिँ बढी पार्ट ट्राभल गर्नु पर्यो भन्दा चाहिँ PO dash plus O dash Q part चाहिँ बढी ट्राभल गर्नु पर्यो, हो कि होइन?
हो सर।
हो नि होइन र?
हजुर सर।
हो ल, अब पिओ ड्यास र ओ ड्यास क्यूको भ्यालु हामीले 2d sine theta निकाल्न सक्यौँ भने त सकिहाल्यो। ल अब त्यसको लागि सिम्पल तिमीहरूले बुझ्न सक्छौ, म अब तिमीहरूलाई भनिदिइहाल्छु है। हाम्रो चाहिँ अब के छ भन्दा चाहिँ फ्रम ट्रायङ्गल ओपिओ ड्यास भनेर हामीले जुन यतापट्टि मैले ट्रायङ्गल बनाउँछु है त, यो पी छ, यो ओ ड्यास छ, यहाँबाट स्ट्रेट लाइन आएको छ। ल हेर है त, यो ट्रायङ्गलमा हेर, यो ओ छ, यसलाई चाहिँ हामीले ग्ल्यान्सिङ एङ्गल थिटा भनेर भनेको छौँ है। अनि यतापट्टि त अब हामीले पर्पेन्डिकुलर बनाएको भएर 90 डिग्री छ, यसलाई पी नाम दिएको छौँ है। अनि यता चाहिँ ओ ड्यास भनेर भनेको छौँ है त। ल यहाँ चाहिँ मुनि चाहिँ अब तिमीहरूको एउटा स्ट्रेट भयो। अब यो थिटा हाम्रो यो पनि थिटा हुने भयो, ग्ल्यान्सिङ एङ्गल थिटा हुने भयो। अब यो ट्रायङ्गलमा तिमीहरूले साइन थिटाको भ्यालु निकाल्यौ भने कति आउँछ? साइन थिटा भनेको पर बाई पर हराहरै भयो भनेको पी बाई एच भनेर हामीले भन्छौँ। पी भनेको पर्पेन्डिकुलर कुन हो? पी ओ ड्यास होइन त। यता थिटा भएपछि यसलाई बेस मान, यतापट्टिको पर्पेन्डिकुलर हुने भयो, ठिक छ। ल अब पर्पेन्डिकुलर भनेको पिओ ड्यास हुने रहेछ, डिभाइड बाई हाइपोटेनियस भनेको त ओ ड्यास हो नि होइन र? हो, यहाँबाट अब हामीले पिओ ड्यासको भ्यालु निकाल्न सक्छौँ, डी साइन थिटा आउने भयो, किनभने यो जुन ओओ ड्यास छ यसलाई त हामीले डिस्टेन्स डी भनेर एजुम गरेको छौँ नि फिगरमा होइन, डिस्टेन्स डी भनेर लेट गरेको छौँ। कुरो बुझिन्छ नि होइन? पिओ ड्यासको भ्यालु डी साइन थिटा आएको बुझ्छौ?
Yes, sir.
बुझ्छौ सबैजनाले? बुझेनौ भने भन है। मैले ट्रायङ्गल बनाइदिएँ, जस्ट साइन थिटाको फर्मुला लगाउने हो। नर्मल 6 क्लासमादेखि पढ्न थालेको हामीले ट्रिगोनोमेट्री है, यो त कुराहरू बुझि नै हाल्छौ होला।
सर यो ट्रायङ्गल कहाँबाट आएको?
भन त।
यो ट्रायङ्गल चाहिँ कताको हो?
ट्रायङ्गल, यो ट्रायङ्गल के कान्छ हाम्रो यो फिगरमा छ नि, यस्तो यतापट्टिको साइडको ट्रायङ्गल।
है। यो ट्रायङ्गलमा तिमीहरूलाई नाम दिइराखेको छु, पिओओ ड्यास भन्ने ट्रायङ्गलमा साइन थिटाको फर्मुला लगाइदियो भने साइन थिटा भनेको पी बाई एच भयो, अनि पिओ ड्यास बाई ओ ड्यास हुने भयो। अनि यो ओ ड्यास भनेको त डिस्टेन्स डी हो नि त, होइन? त्यही भएर हामीले त्यसरी नै पिओ ड्यास भनेको चाहिँ डी साइन थिटा निकाल्यौँ। त्यसै गरी अर्को ट्रायङ्गलमा हेऱ्यौँ भने ओ ड्यास क्यू, होइन? ओ ड्यास क्यू भनेको कति आउँदो रहेछ? त्यो पनि डी साइन थिटा नै आउँदो रहेछ, साइन थिटाकै फर्मुला लगाइदेऊ, होइन त? अब पाथ डिफरेन्स भनेको त कति रहेछ? PO dash plus O dash Q होइन र? पाथ डिफरेन्स अघि निकालेको भनेको यो ए ड्यास भन्ने लाइटले बढी ट्राभल गरेको पार्ट त यति हो नि त, होइन र? हो। अब हामीलाई के थाहा छ भने पाथ डिफरेन्स भनेको चाहिँ के रहेछ? टु डी साइन थिटा, दुइटालाई जोड दिएपछि पाथ डिफरेन्स आयो। अब according to Bragg's law, intensity of a reflected beam will be maximum when path difference is equals to integral multiple of lambda भनेर हामीले ब्र्याग्स ल पढेको होइन? हो। यदि यही path difference 2d sine theta यदि एन ल्याम्डासँग इक्वल भयो भने चाहिँ त्यति बेला इन्टेन्सिटी म्याक्सिमम हुन्छ भनेर पढेको छौँ। त्यो भ्यालु हालिदियौँ भने 2d sine theta equals to n lambda भनेर हामीले प्रुभ गर्न सक्यौँ सजिलै। अब यसमा एन भनेको के हो? इन्टिग्रल भनेर भनेको छौँ भनेपछि 1 हुन पऱ्यो, 2 हुन पऱ्यो, 3 हुन पऱ्यो, 1.5 भयो भने म्याक्सिमम इन्टेन्सिटी हुँदैन रहेछ। 1 हुन पऱ्यो, 2 हुन पऱ्यो, 3 हुन पऱ्यो, यसरी नै इन्टिजर नम्बर हुँदै जानु पऱ्यो। ल, यति कुरा बुझिन्छ सबैजनाले?
Yes, sir.
बुझिन्छ? ल, अब यो फर्मुला बुझिसकेपछि अब यहाँबाट तिमीहरूलाई कहिलेकाहीँ क्रिस्टल प्लेट्सको डिस्टेन्स निकाल अथवा सेपरेसन कति छ भनेर डी निकाल भनेर सोध्यो भने यही 2d sine theta equals n lambda एउटा मात्रै फर्मुला छ, होइन? अब यसमा चाहिँ तिमीहरूले के गर्नु पर्यो? डीलाई एकतिर राखिदिन्छौ, n lambda divide by 2 sine theta आउने भयो। अनि त्यसै गरी ल्याम्डाको भ्यालु निकाल्न पऱ्यो भने एनलाई उता गएर डिभाइड गरिदिन्छौ, just 2d sine theta equals to n lambda भनेर सम्झिनु पर्यो। 2d sine theta is equals to n lambda। ल, अब तिमीहरूलाई एउटा न्युमेरिकल छ, ब्र्याग्स लबाटै सोध्ने न्युमेरिकल है। एकचोटि इक्जाममा कसरी सोधेको छ भन्दाखेरिमा चाहिँ ब्र्याग्स ललाई 2 मार्क्स हो कि 3 मार्क्समा चाहिँ ब्र्याग्स लको डेरिभेसन अनि प्लस अर्को 3 मार्क्समा चाहिँ यो न्युमेरिकल गरेर 5 मार्क्समा सोधेको छ होला सायद है। 2 मार्क्समा ब्र्याग्स ल, डिराइभ ब्र्याग्स ल भन्ने होइन, अनि त्यस पछाडि 3 मार्क्समा चाहिँ यही न्युमेरिकल है, ठ्याक्कै यही न्युमेरिकल मात्र राखेर 5 मार्क्समा यसरी पनि सोधेको छ। अब पहिला पहिला तिमीहरूको न्युमेरिकल सोद्धाखेरिमा 4 मार्क्समा सोध्थ्यो भने अहिले अब यही क्वेसनलाई के गर्छ, 3 मार्क्समा सोध्छ। दुई स्टेपको क्वेसन छ। ल, यो क्वेसन चाहिँ तिमीहरूले अहिले गर्न ट्राई गर त। ल, के गर्ने होला? X-ray from a tube undergo first order reflection at a glancing angle, glancing angle theta 1 दियो होइन। फर्स्ट अर्डर रिफ्लेक्सन जाँदो रहेछ कतिमा? 12 डिग्री ग्ल्यान्सिङ एङ्गल हुँदाखेरिमा। From the face of a calcite crystal होइन, क्याल्साइट नाम भनेको एउटा क्रिस्टलको नाम भयो, ठिक छ। The grating space of the calcite is यति भनेको यसको चाहिँ स्पेस पनि दिइहालेको छ हामीलाई, डिस्टेन्स पनि दियो। Calculate the wavelength of a X-ray भन्यो, ल्याम्डा सोध्यो, ल्याम्डाको भ्यालु सोध्यो। At what angle will the third order reflection take place from the crystal भनेर भनेको छ। फर्स्ट अर्डर भनेको एन इक्वल्स टु 1 हुँदाखेरिमा यो फेनोमेनन भयो। यदि हाम्रो एन इक्वल्स टु 3 को बेलामा चाहिँ के हुन्छ होला भनेर चाहिँ क्वेसनले सोधेको छ। यो क्वेसन गर्न सकिन्छ सबैजनाले? ल, बायोलोजीको क्लास स्टार्ट भयो भनेर नोटिफिकेसन आयो है त। तिमीहरूले भोलिको काम भनेको चाहिँ सबैजनाले स्क्रिनसट गरिहाल त यो, अनि भोलि यो गरेर आउनु पऱ्यो है तिमीहरूले। अनि यहीँबाट हामीले कन्टिन्यू गर्छौँ। भोलि मिन्स नेक्स्ट क्लास है। ल, बायोलोजीको क्लास स्टार्ट भयो। बायोलोजी पढ्नेहरू बायोलोजी पढ्न जाऊ है। मैले नोटहरू हालिदिइहाल्छु तिमीहरूलाई।
5 मिनट। 5 मिनट लेट आएको सर, अनि 5 मिनट लेट आएर हो सर, अर्कै च्याप्टर पढाउनु लाग्नु रहेछ, मैले त्यही च्याप्टर सोचेर सर अघि।
हजुर? ए हो र, एक्सरे पढ्दैछौँ, म नोटहरू हालिदिन्छु है। ल।